चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
शुभकामना हुक्का चिलिम तेरा जर्मकाज, चम्किरयै लम्किरयै होइरौ तेरोइ राज। तेरो आज जर्मकाज मेरी मौ हर्षमी, लाखौं श्रोता संगी माझ 12वाँ वर्षमी। मालको बसेरो तेरो सुदूर थली जर्म, तै लाउनी संसारै एक सबका बुझी मर्म। जब तेरो जरम भयो सुदूर थलीमी, महाकाली रेडियोका खेलन्या खलीमी। रोजै धेकिन लाग्या डेउडा यै ठाडी भाकामी, नानी होइ बसिग्यै तै त श्रोतानका आँखामी। तबै बठाई तेरो बाटो हेद्या भौतै छन, रोजै साँझ साँझ तिक घडी तकिकन। 8-5की रात आजी दिनकी दोफरी, मिठा मिठा डेउडा गीत सुणाउँछे धोगरी। फागढुसका माङ्गल आजी रैबारका पोका, मनकी भुकभुकी टोडी सबको मेट्टु धोका। मनैका ह्याक धोका मेट्या चिलिमकी चौतारी, वर्ष गण्या बालपन बुद्धिकी मौतारी। क्या मिठो बाँसुली रनको आउँछे कदम चाली, तोयैसित ओम्बुदी लै आउना फट्टो खाली। भाषाको बढाइ मान देश परदेशमी, डोट्याली लड्याली भाषा संस्कृति भेषमी। तै सबकी मनकी साथी ए हुक्का दौतारी, जिजागी अमर होइरे पुगिरे सौतारी। कोरी बाटी चुल्ठी तेरी हम लागि सजाउँला, विकृतिमी आगो लगाई जाँसक्क डजाउँला। हुक्का चिलिम तेरो राप पुगलो जाँसम्म, विकृति रे विसंगति बललो ताँसम्म। लुक्याका छुप्याका जो थ्या मनका भट्कना, खोजी खोजी ल्याइ पुगायै आफ्ना पट्कना। दुखा सुखा मनको गाँठो तैँले फुकाइदियै, वर्षन्या आँसुका धारा तैँले सुकाइदियै। समाजका पिछडा वर्ग नारीको सम्मान, ऐतिर साद्दाकी लेखा राखी गीत गान। डेउडा गीत ठाडी भाका पुरानोइ पोसाक, डोटेली साहित्य जगमी गुण लगाई लाख। गाउँठाउँकी भाषा भेषको बढाइदियै शान, देश विदेश फैलाइदियै सुदूरकी पहिचान। बालापनमी गरे तैँले भौतै ठुलो काम, सुदूरकी खलामी ल्यायै पर्यटककी लाम। तेराइ लाग्दा कति भया कवि कलमकार, धन्य धन्य हुक्का चिलिम तोलाई नमस्कार। फोनकाई माध्यम बठाई विचार पोख्दाकी, श्रोतानलाई अवसर आजी माया जाल जोख्दाकी। आफ्नोइ तेरो छ रबाफ धूम्रपान निषेध, सुसंस्कृति सेवाभाव संस्कारी विशेष। संगीत प्रेमी हुक्का मगजकी पोकी, भौतै तेरा साथी संगी मरी मेट्टा तोखी। धन्यवाद छ हुक्का चिलिम तै कति महान, देश विदेश तेरी मौजौ ठुलोइ छ जहान। सबैकी लड्याली हुक्का सुदूरकी चेली, जिजागी अमर होइरे सदाइँ हाँसी खेली, जिजागी अमर होइरे सधैँ हाँसी खेली। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको 12औं वर्षको यो दोस्रो कार्यक्रम सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले सबै पैल्ली त भौत भौत धन्यवाद छ तमलाई। रे 8 बजीबर 40 मिनटसम्म सदानकी जनी आज लगै सँगै बस्दिया विशेष बिन्ती छ। देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। अजयमेरु गाउँपालिका देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर, ऐठपुर 6 कञ्चनपुर माल बसान अच्याल रे हुक्का चिलिमलाई शुभकामना हुक्का चिलिम शीर्षक राखबर हुक्का चिलिमको 11 वर्ष पुरा अरी 12औं वर्ष उगल्याका उपलक्ष्यमी यो रचना लेखिराइथ्यो। भौत भौत धन्यवाद देउडा साहित्य रतन लक्ष्मी पन्तजीलाई, हुक्का चिलिमलाई खुबै निको शब्द आखर पठाइदिया हुनाले रे लामो समय बठे हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना बठे सिँगार दिया हुनाले लगै भौत भौत धन्यवाद छ। बेली नेटको समस्याको कारणले बेलीको हुक्का चिलिम रेडियो महाकाली बाहेक अरू कसै रेडियो बठे लगै बजेन, सबै ठाउँमी पुरानो कार्यक्रमै बज्यो हुनो हो। बेली कि भयो कसो भयो भणी लगै सोच्या हुना हो। बेली हमले हुक्का चिलिमको विशेष कार्यक्रम बनाइरहेथ्या। बेलीको कार्यक्रममी सुन्नै पड्ड्या नछुटाइ नहुन्या खालको दुई प्रसंग थ्यो। हुक्का चिलिमलाई 11 वर्ष पुरा अरी 12औं वर्ष उगल्याको यो उपलक्ष्यमी दुईजना देउडा साहित्यकार मित्रलाई हमले वरिष्ठ देउडा साहित्यकारको पदवी बठे सम्मानित अरिराइथ्या। एकजना पदम बोहरा रे अर्का मानबहादुर बोहराजी। दुवै बोहरा बन्धुलाई भौत भौत बधाई छ। यो एक सम्मानका सँगसँगै आउन्या दिनमी किलाई एक जिम्मेवारी लगै हो। दुवै देउडा साहित्यकार मित्रलाई भौत भौत बधाई छ, धन्यवाद लगै छ हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना बठे अर्याको योगदानकीलाई। रे देउडा साहित्यकार मित्र जो वरिष्ठ देउडा साहित्यकार थ्या 43 जना, तनै 43 जना देउडा साहित्यकार मध्ये बठे हमले उनरो साहित्य लेखाइ, उनले आफ्नो गाउँ समाजमी बोलिन्या भाषालाई कतिको टिप्बर लेखिराइछ, तै पछाडि लेखाइमी कसो छ, त्यो सबै प्रक्रिया हेरिबर देउडा साहित्यकार मित्रसँग सुझाव सल्लाह लिबर श्रोताको प्रतिक्रिया बुझबर लगै हुक्का चिलिम 12औं वर्ष उकल्याका उपलक्ष्यमी 12 जना देउडा साहित्यकार मित्रलाई सम्मान स्वरूप देउडा साहित्य रतन पदक बठे बेली सम्मानित अद्दैकिलाई नाउँ हमले सार्वजनिक गरिरहेथ्या। यो एक कोही समारोहका बीचमी एक समारोहको आयोजना अरला, तै समारोहका बीचमी हम यिन 12 जनालाई रे 45 जना वरिष्ठ देउडा साहित्यकार मित्रलाई उनरो प्रमाणपत्र उनलाई हस्तान्तरण अरला। देउडा साहित्य रतन पदक बठे विभूषित हुने 12 जना नाउँ यिन थ्या: बसन्तराज जोशी प्रकाश, केशव पाण्डेय आँसु, लक्ष्मण अधिकारी, पदम खड्का, माधव अवस्थी, लक्ष्मी पन्त, सरस्वती भाट धामी, पिर्तबहादुर बिष्ट प्रितम, केशव मडै, निर्मल कुमार भण्डारी, दीर्घराज ओझा रे तिलकराज भट्टराई। बधाई छ 12 जनालाई। हुक्का चिलिमलाई आफ्नो साहित्यिक रचना पठाइबर सुदूरपश्चिम क्षेत्रको विकासकीलाई, भाषाको विकास, कला संस्कृतिको विकास, तै पछाडि हमरा जति लगै धार्मिक पर्यटकीय ठाउँ थ्या तन सबै चिजको विकासकीलाई अर्याको योगदानको कदर स्वरूप यो सम्मान बठै सम्मानित भया हुनाले बहुत बहुत बधाई छ। रे आउना दिनमी लगै एक जिम्मेवारी हो, साहित्यका माध्यमबठे सुदूरपश्चिम प्रदेशको सेवा अद्द्या, त्यो जिम्मेवारी लगै ग्रहण अर्दिनैकिलाई लगै बिन्ती छ। आज हम 8 बजबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। अर्का एकजना देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना छ। हुक्का चिलिम जन्मदिनको शुभकामना शीर्षक राखबर लेखिराइछ। भीमदत्त नगरपालिका 2, उज्जलपुर, कञ्चनपुर अचेल माल बसान, डोटी गिरीचौका खतेडाको जरमथलो। हेद्दा हेद्दाइ हुक्का चिलिम 12औं वर्ष लागि, यसोइ अरी वर्षौं वर्ष बाँचिरहे हाँकी। बालापन काटेर आब किशोरीमा गइगई, यै हियका कुनाबट नछुट्टिने होइगई। सँगै तेरो जन्मदिन, सँगै दशैं त्यार, सबका मनमा उत्तिकै छ चिलिम तेरो प्यार। तेरा गीत सुन्नाकी मान्स हुरुक्क हुना छन्, मुटु छुन्या गीतायाले कोइ कोइ त रुना छन्। माल है पहाडसम्म तेरो खुबै चर्चा, मूल्याङ्कन भया छ तेरो दिई उच्च दर्जा। माल पहाड देश परदेशै आउना तेरी कोल, ओ हुक्का लडेली हुक्का बोल राम राम बोल। कसैका विरह ल्याउँछै कसैका वेदना, बोल्या बास्या ढबढङ्गको छ खुबै चेतना। हौसियाकी हौस पोख्यै दुनियाँका दुखियाका दर्द, जन भुल्यै चिलिम चढी कोइ आफ्नो शर्त। बड्डै लाछन् घट्या आथि तेरा संगी साथी, कोसेली पाउनाकी लागि चिन्ता केइ नआथि। हाल बौजु तोडीको तेल फट्का नन्ना केश, तोकीलाई काइँ छैन हुक्का परायाको देश। तु घुम्ती खाडीका देश सात समुद्र पारी, भारतका कुना कुना तेरो चर्चा जारी। डोटी बझाङ डडेलधुरा बैतडी दार्चुला, मनाइ मनाइ कैलाली रे पुराइ कञ्चनपुर। युट्युब फेसबुकमी आउँछै आकाशमा उडी, मिठो धुन बाँसुलीको बजाइ रुडी तुडी। बल्याको हुक्काको दियो कभै निमाउ जन, तेरा खुट्टा कभै पन काँडो बिजाउ जन। साइज्यूका सुन्तला पाक्या कठाइतका केला, आउनी रये बसाइतक 8-5की बेला। 80 कट्या मान्स लगै तोइलाई साथ दिन्छन्, बासाको 8 बज्यो नै कि तेरोइ नाउँ लिन्छन्। गायकको सुरिलो स्वर साथै वंशी धुन, कभैलै बिसद्या आथि हुक्का तेरो गुण। असौज 23 गते पड्यो तेरो जन्मदिन, अलाइ छ बलाइ छ तेरी साथ छाडुला किन। 12 कि 24 भयै 24 कि 60, चलिरौ नमुना तेरो यै सुपकी माटी। सात दिन्या बढिरौँ तेरा हामले गया पन, तु बाँचिर्या शान्ति होला हाम्रा पन मन। सेल्दियै पिपलकी जनी सिलङा झै बास, साथ छाडी गयाका पन फर्की आइजाउन पास। दिनको दिन अझ बर्ती चलिरौ नामना, हुक्का चिलिम जन्मदिनको छ शुभकामना, हुक्का चिलिम जन्मदिनको छ शुभकामना। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठै लेखिराइथ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो। बहुत बहुत धन्यवाद दीर्घराज ओझाजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले रे लामो समय बठे हुक्का चिलिमलाई आफ्नो साहित्यका माध्यम बठे साथ दिया हुनाले लगै बहुत बहुत धन्यवाद छ। आउना दिनमी लगै यसरी है आशा छ, हम आसराइमी लागिरौँला, तमरो साहित्य रचना हमलाई मिलिरहलो। बिन्ती लगै छ, आसरो लगै छ। बहुत बहुत धन्यवाद दीर्घराज ओझाजीलाई।
क्या होइका राजाले मण्डप रोक्या, क्या होइका सोतर फिज्या। राजो क्या होइका सोतर फिज्या।
रेशमका राजाले मण्डप रोक्या, सुनैका सोतर फिज्या। राजा सुनैका सोतर फिज्या।
गोकुल हरिका बढाइछ। गोकुल गैली
साना।
अयोध्या कोटैका दशरथ राजा, सुण राजा चिनैकी बात। राजा सुण राजा चिनैकी बात।
हमरा स्टुडियोमी आइबर हुक्का चिलिमकिलाइ भणी गाएका अथवा भरिएका चैत, ठाडो खेल, धुमारी, ढुस्को, यिन सबैको नानानो झल्को मात्रै मैले सुणाए है। पहिले तमले यिनरा पुरापुरै सुणिराइछ, एक नानानो झल्को मात्रै हो। संस्कृति प्रेमी, भाषा प्रेमी, देउडा प्रेमी, कला, सभ्यता, संस्कार प्रेमी मित्रको चासो, जिज्ञासा अथवा हुक्का चिलिम सुन्ने उत्सुकता रे हुक्का चिलिमबठे आफ्नो आवाज, आफ्नो रचनालाई लाखौं मित्रसम्म पुर्याउने थ्यौं भन्ने कैयौं मित्रको आशा रे सबै मित्रको सहयोगका कारणले आज हुक्का चिलिम 11 वर्ष पुरा अरिबर 12औं वर्षमी उगले हो। यो चिज हम बिसर्या थिन। तम सबैको साहित्यको, गलाको, कलाको हम मूल्याङ्कन अद्दाउ अथवा हम तमरो त्यो सब चिज सम्हारबर राख्दाउ, सम्हालबर राखिराख्दाउ। आजको कार्यक्रममा हामीले हुक्का चिलिमको 12औं वर्ष उगल्याका उपलक्ष्यमी देउडा साहित्यकार मित्रले लेखी पठाएका साहित्यिक रचना समेटार्यौं। नौ फूलकी एकै माला शीर्षकमी देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीको एक रचना छ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे लेखिराइछ। नै त मेरो भलो गायै, नै सिसको भगै, सोराइ त जसिब लाग्दी क्यारो माणी लगै। सुण्याका कानकी बलाइ, बखण्याकी चलाइ, हुरहुरानी फुरफुरानी पिर्तीका फुल फुलाइ। लेखन्या कलमकी मुसी, बारमासकी कोराइ, भाती खाउँकी सेल बसु जसी बच सोराइ। नौ फूलकी एकै माला धागामा औण्याको, महतारीकी बेली सुणी म पन दौड्याको। सुदूर सुनकी हार विनयका तार, 12 वर्षा बसन्तकी तेरी चमत्कार। चारपाईका रतन डोटी वरिष्ठका खात, डोटीका हौसिया ज्वान छनै तेरा साथ। आँगडो घाँगरो सुता नौगेडी हबेली, सुदूर सुटाइलो अरे संस्कृतिकी बेली। लालझाडी उडन्या चडी पहाड लै आयै, काफलकी घुइली डाली गैलो माया लायै। महाकाली मन्दिर है दार्चुला लै आयै, नयाँ नेपाल मालिकाको गैलो पिर्ता लायै। रंगी मेरी डडेलधुरा युनिटीका दार, उगाड्या रुबस्या चडी तेरी नमस्कार। फिरचडी रिटेर बाइगै बेलौरीकी माल, बसमन रुबस्या चडी धनगढी नेपाल। ऐल मेरा इसोइ पड्यो क्या आशिष लेखुँ, मनैनी लागना चस्का छेकुँ कस्याँ छेकुँ। 12औं वर्ष इसोइ भयो 13औं रिटी आउँलो, मखमली हजारी औणी गैल झल्का लाउँलो। तेरो त कर्जालु बर्ती ऋण तिर्न सक्या नाइ, तेरी भली आशिषले म कैलै थक्या नाइ। रुडी तोडी बासुल्ले रनको सुर्ता तोडी मनको, दिल बुझाए सुदूरका 12 लाख जनको। दार्चुलाका दार्साङला बझाङका हौस्या, अछाम हजारी फूल बैतडीका बौस्या। बाजुरा बिन्नरा बैना डोटीका लडेला, डडेलधुरी डाको लाउन्या हौसिया घण्याला। कञ्चनपुरा मुख्यद्वार कैलाली लै पुग्यै, भौतै हौस्या आसरामा जानाकी जन चुक्यै। नानकाइमा रिसाउन्या साइबौ जन रिसाइदिया, सुनका जलफ सात हिरा मिसाइलिया। नौला आउन्या जोडीदारौ मुसी घुमाइदिया, दुई दिनका अपुरा झल्का पिर्ता लगाइदिया। शाखा खोली सातै जिल्ला दुई खुली सक्याको, उठिजा हौसिया बाजौ सहायता माग्याको। नवै जिल्ला डेउडा लाउँला हुक्का चिलिमका, हिरो जाणी कि गर्नु हो हिन्दी फिलिमका। आफ्नी महतारी भाषा बचाइ सक्या भलो, सुदूर हर्काइलो होलो यो धरम थलो। भाषा कला हरायाले संस्कृति हराउन्या, संस्कृति हरायो भण्या धर्म डराउन्या। धर्म हरायो भण्या पापीको राज होली, महतारीकी सोराइ माण्या छाउनाकी लाज होली। महतारी भाषाकी पढाइ प्रदेशकी भाषा, सबै लाग्या होइब जाली गरिहाल्ला आशा। सुदूरका साहित्यकी सबैलाई फाम होइजाऊ, स्थानीय सरकारको यो पहिलो काम होइजाऊ। हात जोडी पुइला रे जिरै भली नमस्कार, बोलबिन्ती गरौँ कि माण्या चिलिमकी सार, बोलबिन्ती गरौँ कि माण्या चिलिमकी सार। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै लेखिराइथ्यो। हुक्का चिलिमको 11 वर्ष पुरा अरी 12औं वर्षमी उगल्याको यो शुभ घडीमी बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले रे लामो समय बठै खुबै निका साहित्यिक रचना लेखबर जो साथ सहयोग मिलिरहेछ, आउना दिनमी लगै तसोइ साथ सहयोग मिलिरौ भणी आसरो लगै र अनुरोध बिन्ती लगै। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजी हार्दिक मंगलमय शुभकामना शीर्षकमी पञ्चेश्वर गाउँपालिका 5 जेबल कट्या सोराड बैतडी जरमभूमि बठै लेख्दान। हुक्का चिलिम जर्म्या काजको शुभकामना लाख, संस्कृति चिणेर राखे सुदूरका काख। 11 वर्ष पुरा गरी हिट्याका बाटामाई, संस्कृति मलजल हाले सुदूरका माटामाई। 2065 साल असौजका 23, निकै भ्यो यात्रा तेरो निकाइ मिल्या माइस। असौज 65 साल बिपै बार तेरो, घन्कियो डोटेली डाको संस्कृतिको फेरो। हजारौं रचना सुण्या, लाखौं सुण्या चिठी, देउडा गीत फाग सगुन बोली भाषा मिठी। 8-5 अन्यारो पढ्या एफएम लाउनो छु, हाँसो ठट्टा मनोरञ्जन ज्ञान पन पाउनो छु। कोइ छन वरिष्ठ ज्वान, कोइ रत्न डोटीका, गाउना छन् सगुन फाग 33 कोटीका। कोइ गाउना झ्याउरे रे छन्द, कोइ देउडा गाउना छन्, धुमारी हुड्क्यौली जसा गीत बैर गाउना छन्। बराइल बासमती धान नयाँनका केला, घर घर मुरली बाजो चिलिम सुन्ने बेला। इन्टरनेटका युट्युबमाई परदेश सुणिन्या, यै त हो सारङ्गी धुन ज्ञान ध्यान गुणिन्या। महाकाली एफएमको हुक्का हो गहना, साहित्यकी माला आउण्या सबैको चाहना।
शुभकामना दिया मैले चिलिमका दैला, जन बुडौ बाटामाइ काँडा विकृतिका मैला। भाषा साहित्यकी गीता वेदपाठ सिकायै, यो डोटी धर्मकी भूमि सत्मार्ग धेकायै। मानस खण्ड डोटी प्रदेश यै धरतीका राग, बजिरयै चिलिम चढी शुभकामना लाख। तेरो डाको सुन्या बेला मन खुसी गरौँला, साहित्यका माला औणी सत्मार्ग तरौँला। बाद्दिरे डोटीका रत्न साहित्य पगडी, मंगलमय शुभकामना मुइ तेरो दगडी, मंगलमय शुभकामना मुइ तेरो दगडी। वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीको रचना थ्यो। बिसौना सोराड बैतडीको जरमथलो जरमभूमि बठे सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीलाई। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले शुभकामना चिलिम चढी होइरै फलिफाप शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइछ। सुदूरकी डोटेली भाषा निकोइ लायै छाप, शुभकामना चिलिम चढी होइरे फलिफाप। 11 वर्ष पुरा भया यै असौज 23, जब आउँछ हुक्काको रन्को सुन्नाकिलाइ ऐस। यिन वर्ष निक्केरी गया खुबै श्रोता सुन्या, जोलै सुन्या हुक्का चिलिम खुबै निको भन्या। पोर साल 4 रेडियो ऐल भया 5, झट्टै नौनी टल्की जानी सपड्याकी छाँच। महाकाली एफएम रे सुदूर सञ्चार, सुण भायौ ज्ञानका कुरा नै लाग्द्या भन्सार। दार्चुलाको मालिकार्जुन नयाँ नेपाल बाटी, सुणिन्छ 8-5 बजे नै बोल्याको ढाँटी। डडेलधुरा युनिटीको कान पुग्दो रन्को, जो सुन्नो छ उइ जान्नो छ ज्ञान गुणको दन्को। भ्रष्टाचारी घुसखोरीका नाक हाणेको छ, नेतालाई वचन कति सबले जाणेको छ। गलतको खोज तलास अरी खोइरो खणेको छ, चेतनामूलक गीत भण्ण भणेको छ। विषदारे संस्कृतिलाई बचाउन खोज्याको, हुक्का चिलिम सुनकी हार इसो नाउँ रोज्याको। खेल सुदूरका चेलौ तोडीको तेल पेलाई, सालसालै गौराका बीच देउडाको खेल खेलाई। संस्कृति आफनी निकी केही त सिकाइराइछ, गुन्यौ चोला हरायाका ऐल धेकाइराइछ। कोइ जान्नाइन आज भोल घोडाकी तबेली, काँ गैथ्या पुराना दिनका टाटुकी हवेली। चाइन्या बेला नाइ पाइनो खेतीलाई बर्सात, पुरानो संस्कार हेर हुक्काका प्रसाद। हुक्का चिलिम कार्यक्रम कसेरी चलाइछ, बाँचिरया ओम प्रकाशौ तमरी बलाइ छ। तमरो सुरिलो डाको हाम्रा गीत बजाई, खेलाउँछौ नम्मरी खेल डोट्या लौन सजाई। रातदिन डटेर लाग्द्या साहित्यकारौन, धन्यवाद दिनै पड्यो सबै जोडीदारौन। 11 वर्षको यात्रा सुखमय रह्यो, 12औं वर्ष शुभकामना मेरतिर है भयो, 12औं वर्ष शुभकामना मेरतिर है भयो। शुभकामना चिलिम चढी होइरै फलिफाप शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीलाई खुबै निको रचना पठाइदिया हुनाले रे लामो समय बठे हुक्का चिलिमलाई आफ्नो साहित्यका माध्यम बठे सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। रे आउना दिनमी लगै यसरी है रचना पठाइबर सहयोग अद्दाइरया भणी बिन्ती लगै छ, आसरो लगै छ। हुक्का चिलिम जन्मदिनको शुभकामना शीर्षकमी डम्बरी भट्टजीको रचना छ। बेदकोट नगरपालिका 3 दैजी कञ्चनपुर बठे लेखिराइछ। पहाड डडेलधुरा पालीको घर। हुक्का तेरो जन्मदिन खुसीको सागर, दुई शब्द म लगै लेख्दौ निकाली जाँगर। हुक्का तेरो जन्मदिन साल लाग्यो 12, बड्डी रये चौडी भए हुक्का तार तार। ओ मेरी मायालु चिलिम जुगौँ जुग बाँच्यै, घुइला वचन गीत गायै छम्म छम्म नाच्यै। हुक्का चिलिम भर मिली सुदूर थली माझ, घर घर महाकाली थर्किरन्छ साँझ। तेरोइ गाउना गीत गाना, तेरोइ प्रवचन, तेराइ कुरा अद्दा हुक्का तोइ पिठी पछन। तोइ बठै भेटघाट हुने देशका कुना कानी, तोइ बठै मित्रता गाँसी हुन्छे चिनाजानी। त हुक्का सुदूरभरि सबैकी छै प्यारी, सुणिरौँ कि जसी लाग्दी तेरी बोली न्यारी। सबै खुसी छन् हुक्का सुदूरका पाहुना, तेरोइ घुइलो वचन सुणी तेराइ कोल आउना। तेरा गुणले भरिरैछ सुदूरकी भकारी, तेरी कोल आउन्या जति तैंले छै सकारी। हुक्का तुइले बढाइरैछै सुदूरकी शान, कभै भुल्ल्या आथिन हेर तेरो योगदान। सुदूरभरिका सबै गाउना तेरो गान, तो बिना त वर्षाकिलाई हुन्छ सुनसान। तोइसित नाता जोडी डोटी रत्न भया, वरिष्ठ त कति छन् थपिनाइ छन् नयाँ। ऐलसम्म जस्याँ चली उस्याँइ चलिरयै, पानसका दीप जसी धिपधिप बलिरयै। ध्रुव जसी सत्य हुक्का, बुद्ध जसी ज्ञानी, हिमाल जसी अटल हुक्का, सुनकी जसी खानी। पन्यौकी जुन जसी टकटकानी भयै, मन खुलाई दिल खुलाई सुदूरमा गयै। रुख फल फले जस्याँ फले लटरम्म, गीत गाना सजाइराखे पेटभरि टम्म। आठ पाँचमै सदाइँ बाण्यै गीतकी कोसेली, कान थापी बुझन्न सबै तन गीतकी बेली। तो हुक्कालाई जन्माउन्या ओमजी पिता तेरा, रहडीलै हौसियालै मान्स हुन हिरा। जन्मदिनको शुभकामना हुक्का तोलाई दिनौ, हुक्का परिवार समाजका सम्झी बिदा हुनौ, हुक्का परिवार समाजका सम्झी बिदा हुनौ। डम्बरी भट्टजीको रचना थ्यो, बेदकोट नगरपालिका 3 दैजी कञ्चनपुर बठै लेखिराइथ्यो। हुक्का चिलिमलाई शुभकामना भणबर बहुत बहुत धन्यवाद डम्बरी भट्टजी लगायत आजको कार्यक्रमकिलाई भणबर अथवा हुक्का चिलिमको 11 वर्ष पुरा होई 12औं वर्षमी उगल्याको यही शुभ घडीकिलाई भणबर आफ्नो साहित्यिक रचना बठै शुभकामना दिने सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। तमले सुणबरै 11 वर्ष साथ दिया, आउना दिनमी लगै साथ देला भन्ने तमसँग लगै मेरी बिन्ती छ, तमसँग लगै आसरो छ। क्याकि भने सबैले आफ्नो आफ्नो काम अर्यो भने पछाडि पै हरेक काम सफल हुनान। देउडा साहित्यकार मित्रले साहित्य लेखबर मलाई दियो, उनीहरू साहित्य रचना मैले इमान्दारीपूर्वक, निष्ठापूर्वक रे कतै कसैको केही लगै तलतिर मलतिर नअरिबर मज्जासँग सुनाइदिने मेरो काम हो, त्यो मैले अद्दु पड्यो। तमले लगै सुणबर साथ दिएले, कसैले काहीँ कमी कमजोरी होइएले, इसो कमी होइयो र यसलाई सुधार भणी सुझाव दिएले पै जाइबर के लगै काम सफल हुनान। यो काम त झिक सबैले जोडियाको, सबैसँग मिलबर भएको काम हुनाले यैमी त बर्ती है बर्ती मान्सको आवश्यकता छ, खाँचो छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ, भोल 8:05 मी भेट्ला, उज्यासम्मैकिलाई मै लगै दुई हात जोड्या। नमस्कार।